अब स्टुडेन्टले त्यो जुन 20वटा क्वेसन लिसनिङ हुन्छ नि, सुरुमा चाहिँ लास्ट गाह्रो भयो सर, लिसनिङ त के बोल्यो बुझ्दै बुझिनँ भन्नुहुन्छ। मलाई चाहिँ लिसनिङ एकदमै सजिलो लाग्थ्यो। हजुरको विचारमा चाहिँ लिसनिङ इम्प्रुभ गर्नलाई स्टुडेन्टले के गर्नुपर्छ?
लिसनिङ इम्प्रुभ गर्न एउटै तरिका छ, सुने सुने गर्ने हो।
लिसनिङ जति सुने त्यति इम्प्रुभ हुन्छ।
तपाईँ खाना बनाउँदा पनि लिसनिङ लाउनुहोस्, सुनिदिनुहोस् होइन।
हजुर, सुन्नु।
अनि तपाईँ चाहिँ अरू कामहरू गर्नुहुन्छ त्यति बेला नि त्यो बजाएर छोडिदिनुहोस् न। अहिले त वाइफाई छ, ओके होइन।
के के गुनगुन हुँदा पनि हो नि।
बसमा हिँड्नुहुन्छ भने नि लिसनिङ लगाइदिनुहोस्, छोडिदिनुहोस्। तपाईँलाई एक दिन, दुई दिन, तिन दिनको त्यो कुरा चाहिँ नयाँ हुन्छ त।
नयाँ हुन्छ, बिस्तार
चौथो दिनदेखि त त्यसले के बोल्छ भन्ने त तपाईँ अगाडि नै दिमागमा आइसक्छ क्या।
मेमोराइज भइसक्छ, हो नि।
त्यो गीत जस्तै त हो नि, गीतका ती वर्ड वर्ड सुरुकै दिन आउँछ त?
हो,
आउँदैन, आउँदैन।
आउँदैन, सुनिराखिदिएपछि अझ त्यसलाई ध्यान दिएर सुन्नु।
सुनिराखेपछि गुनगुनाउँदै गएपछि ध्यान दिएर सुनेपछि आउँछ। यो त्यस्तै त हो, यो लिसनिङ भन्ने चिज त सुनेर जान्ने चिज हो।
हजुर।
सुनिराख्ने, डायलग सुन्ने। एउटा रमाइलो त झन् अझ के छ भने, अरे अझ त्यो रिडिङको पार्ट भन्दा नि हामीले लिसनिङको पार्ट चाहिँ बढी केयर गर्नुपर्छ। किनभने एउटा त्यो थेवाहरू छ नि, एउटा थेवामा 4वटादेखि 7वटासम्म ग्रामरहरू रिपिट भइदिन्छ क्या त्यहाँ।
भयो, हुन्छ सर, हो नि।
लिसनिङ सुन्दा सुन्दै तपाईँको ग्रामर चेक हुन्छ त्यहाँ, सकिसक्छ, मिनिङ सबै कुरा आउँछ नि।
ग्रामर, मिनिङ सबै कुराहरू हो नि।
सो लिसनिङ त अझ सुन्दा मजा पनि आउँछ, त्यसमा मेहनत गर्नु नि परेन, लेख्नु नि परेन, सुनेर हिँड्नु पऱ्यो, तर सुनि चाहिँ राख्नु पऱ्यो, सुनिराख्नु पऱ्यो डायलग्सहरू।
परेन, सुन्नु मात्रै पर्यो, हो नि। त्यही हाम्रो 60 च्याप्टरको डायलगहरू तपाईँहरूले धेरै सुन्नु पर्यो। सुरुमा भनेको त हामीले 60 च्याप्टरको डायलग सुन्ने हो। कति साथीहरू के भन्नुहुन्छ भने, सर मलाई यो 60 च्याप्टरको डायलग मात्र सुनेर पुग्छ लिसनिङलाई भन्नुहुन्छ कि। यसको लागि थप हामीले चाहिँ के प्रयास गर्नुपर्छ सर? 60 च्याप्टरको डायलग इपिएसको लागि त हाम्रो 60 च्याप्टरको सबै गरे पुग्छ, अथवा अब हजुरहरूले इक्जाम दिँदा केही भेट्नुभयो भने त्यतिखेरै तपाईँको सल्भ भयो।
इपिएसको लागि पुग्छ, इपिएसको लागि पुग्छ, इपिएसको लागि पुग्छ। धेरै छ नि डायलग 1, डायलग 2, फेरि इपिएसडब्ल्यू, अहिले त वाक्चाङ युन्सु पनि थपेर एउटा च्याप्टरमा त्यत्रो छ।
हजुर, धेरै नै छ लिसनिङ, लगभग तपाईँहरूले त्यहाँनिर बुझ्ने नै हुन्छ।
इपिएसको लागि त पुग्छ, हो गर्छ, पुग्छ।